आज एक कार्यक्रमको साथमा कैजले रेलिङ समष्टि तथा पुल बिजनबारी गोक समष्टिको शिरमा स्थित धार्मिक तथा पर्यटकीय स्थान मेगेटारको विधिवत रूपमा उद्घाटन गरियो। कार्यक्रममा जीटीए कार्यपाल विनय तामाङ प्रमुख रूपमा उपस्थित थिए भने उनी बाहेक जीटीए प्रिन्सिपल सेक्रेटरी सईद अहमद बाबा, विभिन्न इन्जिनियरिङ डिपार्टमेन्टका पदाधिकारीहरू, गोजामुमो केन्द्रीय तथा समष्टि कमिटी लगायत सर्वसाधारण पार्टी समर्थकहरूको बाक्लो भिड रहेको थियो। शिवरात्रिको पावन अवसरमा विधिवत रूपमा पूजा अर्चनाको साथमा सुरुवात भएको कार्यक्रमपछि पार्टी समर्थकहरू लगायत सर्वसाधारणलाई सम्बोधन जीटीए प्रमुखले गरेका थिए। एलएम लामाको सभापतित्वमा भएको कार्यक्रममा केन्द्रीय उपाध्यक्ष सतीश पोखरेलले केन्द्र सरकार तथा बीजेपी पार्टीले गोर्खाहरूलाई लगाएको लान्छनाको माफी नदिन तथा भोट नै जवाब दिनुपर्ने बताए भने आज उद्घाटित पर्यटक स्थलले स्थानीय लगायत सर्वसाधारणलाई सुविधा हुने तथा सदुपयोग गर्नुपर्ने सचिवले बताए। अर्कोतिर बिजनबारी इन्जिनियरिङ डिपार्टमेन्टबाट भएको सम्पूर्ण कामहरूको विस्तृत रूपमा जीटीए प्रमुखले बताए भने काममा कुनै सम्झौता नगरी गुणस्तरको बनाउन पर्ने, सम्पूर्ण ठेकेदार पक्षलाई लाखेस गरे भने सम्पूर्ण कार्यको जानकारी पारदर्शी राख्नुपर्ने उनले बताए।
विशेष बिजनबारी इन्जिनियरिङ डिभिजन अन्तर्गत सातवटा समष्टि हुँदा यसै त नौवटा समष्टि पर्छ। सातवटा समष्टिको जो अनगोइङ काम छ त्यसको आज काम चलिरहेको छ। जो चाहिँ सकिसक्यो एक वर्षभित्रमा त्यो 25वटा काम करिबन 34 करोडको हामीले आज उद्घाटन गरिदियौँ। त्यसमा मेगाटारको शिवालय मन्दिरदेखि लिएर इको पार्कहरूदेखि लिएर सबै छ, बाटोघाटो आदि लिएर। अर्को चाहिँ नयाँ काम जो यो क्षेत्रमा बाटोघाटोदेखि लिएर आदि सबै लिएर चाहिँ 30वटा नयाँ कामको चाहिँ आज हामीले भूमि पूजा गरेको। यो चाहिँ करिबन 57 करोडको छ, ए 54 करोडको। र अहिले अब इलेक्सन डिक्लेयर हुनु अगाडि नै हामीले यो काम गरेको। साथै म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो पुल बजारको जुन पुल सम्बन्धी जो अहिले 3 टनदेखि पनि दिएको छैन, पुल कच्चा भएकोले गर्दाखेरि उस अवस्था राम्रो नभएकोले गर्दा यसलाई अल्टरनेटिभ बाटो अहिले काम चलाउनुको लागि, किनभने यहाँ खाद्य पदार्थको धेरै क्राइसिस भइरहेको छ। हामीले त्यो घुम्तीदेखि बिजनबारी डिग्री कलेज नयाँको बाटो भएर पुल भएर चाहिँ हामी बिजनबारीको पार्किङसम्म लानुको निम्ति 67 लाखको गरेको त्यो इमर्जेन्सी काम हो, ताकि 6 टन ट्रक त्यताबाट जान सकोस्। र इन the mean time हामीले यो बाटो घुमन्ज्याङदेखि ब्लक अफिस, बिजनबारी ब्लक अफिसको माथिसम्म पिडब्ल्युडीलाई ह्यान्डओभर गरेको थियौँ। र त्यो ह्यान्डओभर गर्दा गर्दै त्यति बेला हामीले टेन्डर भएकोले गर्दाखेरि घुमन्ज्याङदेखि चुङचुङको प्यारापेटसम्म चाहिँ अहिले बनिसकेको छ। र त्यहाँदेखि चाहिँ बिजनबारीको ब्लक अफिससम्मको चाहिँ केही दिनभित्रमा यहाँ टेन्डर हुने भएको छ। साथै साथ नयाँ पुलको पनि निर्माण गरिदिने भएको छ। अनि अहिले फिलहाल त्यस्तो काम गर्नुको लागि 1.5-2 वर्षको परेकोले गर्दाखेरि पर्सि बुधबारको दिन कलकत्ता अनि जलपाइगुडीबाट पिडब्ल्युडीको इन्जिनियर्स अनि टेक्निकल टिमहरू आएर त्यो अहिलेको पुरानो ब्रिजलाई अलिक राम्रो प्रकारले मर्मत गरेर काम चलाउनुको निम्ति चाँडै नै उनीहरूले गरिदिइहाल्छ, ताकि गाडीहरू त्यहाँबाट चल्दै गर्छ। यो पनि हामीले गरिरहेको।